नमस्कार साथीहरू, गाई पैसो आइपिओ अपडेटमा हजुरहरूलाई स्वागत छ। दुईवटा कम्पनीले आइपिओ निष्कासन गर्नको लागि मिति पनि तय गरिसकेका छन् भने एउटा चाहिँ हो बङ्गोल हाइड्रो पावर कम्पनी लिमिटेड, अर्को हो झापा इनर्जी कम्पनी लिमिटेड। बङ्गोलको चाहिँ ओपनिङ रेन्ज चाहिँ 188 रुपियाँदेखि लिएर 302 रुपियाँ 64 पैसा भित्रमा हुन्छ। किनभने यसको नेटवर्थ 188 रुपियाँ रहेको छ भने यसको 3 गुणासम्म 302 रुपियाँ 64 पैसासम्म चाहिँ यसको कारोबार हुनेछ। यसले चाहिँ 100 रुपियाँमै आफ्नो सेयर बेच्नेछ भने जम्मा 17,01,500 किता यसले ओपनिङ चाहिँ कहिलेदेखि भने 2025 9 महिना 1 देखि अथवा भदौ 16 देखि भदौ 19 गतेसम्म चाहिँ यसले आफ्नो आइपिओ चाहिँ बिक्री गर्नेछ। यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ हिमालयन क्यापिटल रहेको छ। यसले वैदेशिक रोजगारीमा हुने नेपालीहरूलाई चाहिँ पहिले नै आफ्नो आइपिओ बाँडफाँड गरिसकेको छ। यसले वैदेशिक रोजगारीमा हुने नेपालीहरूलाई 2,07,500 किता बाँडफाँड गरिसकेको छ भने लोकलतर्फ चाहिँ 8,30,000 किता पनि बाँडफाँड चाहिँ गरिसकेको छ। त्यस्तै गरेर ढिलो नगरी झापा इनर्जीतर्फ लागौँ। झापा इनर्जीको कुरा गर्ने हो भने यसको ओपनिङ डेट चाहिँ 25/9/5 अथवा 25/9/5 मा छ भने यसको क्लोजिङ चाहिँ 25/9/9 मा छ अथवा नेपालीमा हेर्दाखेरि चाहिँ भदौ 20 गते चाहिँ यसको ओपनिङ हुन्छ भने यसको क्लोजिङ चाहिँ भदौ 24 गते रहेको छ। भदौ 20 देखि 24 भित्रमा चाहिँ हामीले आइपिओ अप्लाई गर्न चाहिँ सक्नेछौँ। यसले चाहिँ प्रति सेयर लु 100 को दरले चाहिँ बिक्री गर्छ भने यसले जम्मा निष्कासन चाहिँ 4,73,336 किता हो, जसमा वैदेशिक रोजगारीलाई 57,029 किता बेचिसकेको छ। त्यस्तै गरेर लोकललाई 3,80,190 किता बेचिवरी बाँडफाँड चाहिँ गरिसकेको छ। यसको बिक्री प्रबन्धको रूपमा हेर्ने हो भने त्यही बङ्गोल जस्तै लगेर यो पनि बिक्री प्रबन्धक चाहिँ हिमालयन क्यापिटल नै रहेको छ। यसको ओपनिङ रेन्ज हेर्ने हो भने चाहिँ 100 रुपियाँ 12 पैसादेखि लिएर 300 रुपियाँ 36 पैसा भित्रमा चाहिँ हुने देखिन्छ। किनभने यसको बुक भ्यालु नेटवर्थ चाहिँ 100 रुपियाँ 12 पैसा छ, यसको 3 गुणाभित्रमा हुने चाहिँ भइगयो। यस्तै छिटो मिठो र सम्पूर्ण जानकारीको लागि गाई पैसो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा आर्थिक सम्बन्धी अनेकौं भिडियोहरू लिएर आउने हामी जमर्को गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ केही अडियन्सहरू ग्रोको लागि भए पनि हामीले साधारणतया युट्युबमा आइपिओ सम्बन्धी भिडियो मात्रै राख्दै आउँछौँ। आगामी दिनमा चाहिँ आर्थिक सम्बन्धी विभिन्न कुराहरूलाई समेटेर भिडियो बनाउने भरपुर चाहिँ हामी कोसिस गर्नेछौँ। हाम्रो च्यानलमा जोडिन नभुल्नुहोला र हामीले अहिले राखेको भिडियो के कस्तो लाग्यो जस्ताको तस्तै सुझाव तथा प्रतिक्रिया दिन पनि नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।